नमस्कार आज दर्शक, बजेटपछि गठबन्धनमा यतिखेर खटपट सुरु भएको छ। सत्ता पक्षकै नेताहरूले बजेटको खुलेर विरोध गरे। किन विरोध गरे? बजेट ल्याउँदाखेरि साँच्चीकै केपी शर्मा ओली र प्रचण्डको बीचमा सहमति भएको थिएन। अर्थमन्त्री राति राति बालकोट जानुहुन्थ्यो, छलफल गर्नुहुन्थ्यो। 2:30 बजेसम्म केपी शर्मा ओलीलाई बजेटको बारेमा फेरिस्त बताउनुहुन्थ्यो। तर बजेटको विरोध केपी शर्मा ओलीले गर्नुभयो। जनयुद्धको रङ्ग दिने बजेट आयो भनेर उहाँले कटाक्ष गर्नुभयो र भन्नुभयो यो बजेट माओवादीको हो, अर्थमन्त्री वर्षमान पुनको हो, अनि केपी शर्मा ओलीले अपनत्व नलिने। हामी यसबारेमा आज विशेष खुलासा गर्न चाहन्छौँ। र आज फेरि केपी शर्मा ओली पुग्नुभयो सिंहदरबार प्रचण्डलाई भेट्न। करिब 2.5 घन्टा नेताहरूको बीचमा धेरै किसिमको मन्थनहरू भए, वार्ताहरू भए, छलफलहरू भए र केपी शर्मा ओलीले बैठकपछि संक्षिप्त प्रतिक्रिया दिनुभयो। केही कुराहरू गुनासो छ, तर हामी दुवै नेता बसेर छलफल गरेर कुरा मिलाउँछौँ भनेर उहाँले भन्नुभएको छ। साँच्चीकै प्रचण्ड र ओलीको बीचको दरार के हो? उहाँहरूको बीचको भित्री विवादको जड के हो? हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। तपाईँहरू सबलाई थाहा छ, पछिल्लो समय प्रचण्ड र ओलीको बीचमा धेरै पटक वार्ताहरू भएका छन्, तर ओली त्यति सन्तुष्ट हुनुहुन्न। प्रचण्ड केपी शर्मा ओलीसँगै मिलेर जान चाहनुहुन्छ, अहिले अर्को गठबन्धन बनाउने पक्षमा हुनुहुन्न। तर शेरबहादुर देउवा र प्रचण्डको बीचमा पनि वार्ताहरू जारी छ। यो वार्ता निर्णायक हुन सकेको छैन। काङ्ग्रेस यो गठबन्धन भत्काउन चाहन्छ, केपी शर्मा ओली यो गठबन्धन बचाउन चाहनुहुन्छ। तर कसले जित्ला, कसले मार्ला बाजी, शेरबहादुर देउवा कि केपी शर्मा ओली? पछिल्लो समय गठबन्धनको कुरा गर्ने हो भने केपी शर्मा ओलीले बाजी मार्नु भएको छ, शेरबहादुर देउवालाई उहाँले झड्का दिनुभएको छ। त्यसैले आज सिंहदरबारमा 2.5 घन्टा नेताहरूले के के कुराकानी गरे, एउटा सहमति गरे। मन्त्री परिषदको बैठक पनि आज हुन सकेन, मन्त्रीहरू पुगेका थिए, तर के गर्ने, दुई नेता लगातार वार्तामा बसेपछि मन्त्रीहरू निस्के र मन्त्री परिषदको बैठक स्थगन भयो। र प्रधानमन्त्रीले फेरि ओलीसँगको भेटवार्तापछि मन्त्रीहरूलाई बोलाउनु भयो, माओवादी केन्द्रका मात्र मन्त्रीलाई बोलाएर उहाँले छलफल गर्नुभयो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र बजेटको बारे आज संसदमा पनि कटाक्ष भयो, आलोचना भयो, प्रशंसा भयो। विष्णु पौडेलले पनि असहमति व्यक्त गर्नुभयो। पूर्व उपप्रधानमन्त्री र अर्थमन्त्रीले बजेट बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेता किन बजेटको आलोचना गर्नुहुन्छ संसदमा? हामी यसबारेमा धेरै विषयवस्तुमा आज तपाईँलाई लिएर जान चाहन्छौँ। जनताहरू यतिखेर सरकारप्रति धेरै गुनासा गरिरहेका छन्, जनता त्यति सन्तुष्ट छैनन्। नेताहरू यतिखेर वार्ता, संवाद, छलफलमै व्यस्त छन्, जनताको मुद्दामा कुनै चासो छैन र छलफल पनि हुँदैन। मन्त्रीहरूका आफ्नै पारा छन्। र आज काङ्ग्रेस महामन्त्री गगन थापाले गृहमन्त्री रवि लामिछानेको धज्जी उडाउनुभयो, संसदमा आलोचना गर्नुभयो र चेतावनी दिनुभयो र भन्नुभयो, गृहमन्त्री तपाईँले बोल्दाखेरि ख्याल गर्नुहोस्, संसदमा कसरी बोल्नुपर्छ, कुन भाषा प्रयोग गर्नुपर्छ, संसदीय व्यवस्थाको उहाँले पाठ पढाउनु भयो। संसदमा बोल्नको लागि गृहमन्त्रीलाई उहाँले सिकाउनु पनि भयो र भन्नुभयो, छानबिन गर्नुहोस्, मैले कहाँ कसरी कुन विदेशीलाई सूचना बेचेँ। उहाँले खुलम खुला ठाडो चुनौती दिनुभएको छ गगन थापाले आज पनि गृहमन्त्रीलाई। अब गृहमन्त्रीले कस्तो जवाफ दिनुहुन्छ त्यो हेर्न बाँकी छ। र आज उहाँले प्रधानमन्त्रीको जवाफ माग्नु भएको छ। गृहमन्त्रीले जथाभावी बोल्न मिल्दैन, कि त उहाँले प्रमाणित गर्नु पर्यो। उहाँले सहकारी ठगी प्रकरणमा अहिलेको अवस्थामा काङ्ग्रेसले जुन मुद्दा उठान गरेपछि उहाँ आक्रोशित हुनुभएको कुरा पनि गगन थापाले बताउनु भयो। र गृहमन्त्री र गगन थापा यतिखेर वारपारको लडाइँमा हुनुहुन्छ। एकले अर्कालाई खुइल्याउने, एकले अर्काको आलोचना गर्ने, पर्दाफास गर्ने, भण्डाफोर गर्ने र दुवै नेताहरू तम तयार यतिखेर वारपारको लडाइँमा आउनुभएको छ। कसले बाजी मार्ला? गगन थापाको भनाइ छ, बाजी मैले मार्छु, मैले जितेको छु, निरङ्कुशताको विरुद्ध, राज संस्थाको विरुद्ध अरू सबै सुत्दाखेरि म एक्लै लडेको भनेर उहाँले आज धेरै आफ्ना योगदानको कुरा र आफूले आन्दोलनमा खेलेको भूमिकाको बारेमा पनि फेरेस्त बताउनु भएको छ।
हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि पनि छानबिन हुन्छ। जीबी, छवि, रवि कसैलाई पनि छोडिँदैन भन्नुभएको छ अरे। तीनजना को को, यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। र गिरिबन्धु टी स्टेटको बारेमा पनि उहाँले केही सङ्केतहरू गर्नुभएको छ। आज संसदमा कसले के के बोले, बाल मन्दिरको बारेमा, बाल मन्दिर जग्गा प्रकरणको कुरा गर्ने हो भने हामीले नै पहिला उठान गरेको मुद्दा हो। प्राइम टाइम टेलिभिजनले जनता जान्न चाहन्छन् कार्यक्रमले यो मुद्दा अहिले राष्ट्रिय बहसको विषय भएको छ र पक्राउ पुर्जी जारी हुँदा पनि कोही पनि पक्राउ परेका छैनन्। त्यसमा गृहमन्त्रीको मिलोमतो छ भनेर किन मान्छेहरूले भन्न थालेका छन्, यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। र अन्य महत्त्वपूर्ण विषयवस्तु छन्। टिकापुर जग्गा प्रकरणको बारेमा पनि अब गृहमन्त्रीले फाइल खोल्नै पर्छ। म गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु, भ्रष्टाचारी को को छन् पाता कसोस्, कारवाही गर्नुहोस्, नछोड्नुहोस्, हिम्मत गर्नुहोस्। तपाईँले अवसर पाउनुभएको छ, मौका पाउनुभएको छ, यो मौका नगुमाउनुहोस्। सत्तामा धेरै दिन कोही पनि बस्नु पर्दैन। चाहे भने मान्छेले इतिहास रच्न सक्छ। बीपी कोइराला 17 महिना बस्नुभयो, उहाँले पनि काम गरेर जानुभयो। अहिलेको पुस्ताले पनि बीपी कोइराला सम्झिरहेको छ। 4-5वटा फाइल खोल्नुहोस्, 10-20 जना नेतालाई थुन्नुहोस्, सक्नुहुन्छ? आउनुहोस्। तपाईँले भन्नुभएको थियो म 3वटा फाइल खोलेँ भने सबै नेता जेल जान्छन् भनेर, खोल्नुहोस् न त। तपाईँलाई कसले रोक्यो? हामी हाम्रो देशको गृहमन्त्रीलाई भन्न चाहन्छौँ, तपाईँ यदि भ्रष्टाचार विरुद्ध अभियानमा खुलेर आउनुहोस्, ऋषि धमला तपाईँको साथमा रहनेछ। भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्, पाता कसोस्, नियमसङ्गत विधि अनुसार तपाईँको साथमा नेपालका सबै सञ्चारकर्मी खुलेर तपाईँलाई सहयोग र समर्थन गर्न तयार छन्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र मधेस प्रदेशको सरकार के होला, अब सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। मधेस प्रदेश सरकारमा फेरि पनि सङ्कट छ, अन्यलता छायो। माधवकुमार नेपाल यतिखेर दुविधामा हुनुहुन्छ, अन्यलमा हुनुहुन्छ, कता जाने, ओलीतिरै रहने कि शेरबहादुर देउवातिर जाने? तर माधवकुमार नेपालको मुड छ तत्काल गठबन्धन परिवर्तन नगर्ने, केपी शर्मा ओलीसँगै साथमा रहने। माधवकुमार नेपालले किन मुड परिवर्तन गर्नुभयो? हामी यसबारेमा आज धेरै चर्चा गर्न चाहँदैनौँ। र मधेस प्रदेशमा साँच्चीकै कसले बाजी मार्ला, उपेन्द्र यादव कि CK Raut? CK Raut versus Upendra Yadav, Rabi Lamichhane versus Gagan Thapa देशको राजनीतिमा पछिल्लो समय। त्यसैले आजको कार्यक्रममा हामी समग्र अहिलेको देशको राजनीति, मूलनीति, कूटनीति, समग्र जनताका पीडा समस्याको बारेमा चर्चा गर्न चाहन्छौँ। र गृहमन्त्रीले हरेक निर्णयहरूको बारेमा जसरी समीक्षा गर्नुहुन्छ, तर गृहमन्त्री जहिले पनि निर्णयमा विवादमा किन? आज सर्वोच्च अदालतले पनि गृहमन्त्रीलाई झापड हानेको छ, उहाँको निर्णय खारेज गरिदिएको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न र समग्र अन्य विषयवस्तुतिर तपाईँलाई लिएर जान चाहन्छु। अर्थ मन्त्रालयको कुरा गर्दाखेरि, स्थानीय सरकारको कुरा गर्दाखेरि र स्थानीय सरकारका जनताका प्रतिनिधिहरू अर्थ मन्त्रालय पुगेर धरनामा बसे र उनीहरूको भनाइ छ बजेट मार्फत अनुदानको कटौती किन, के कारणले? यसबारेमा धेरै किसिमका तथ्याङ्कहरू तपाईँलाई दिनेछु। तर भोलि अहिलेको कार्यक्रममा आज हामी समग्र रूपमा यो सरकारको आयु, यो सरकारका नीति, यो सरकारका भविष्य, यो सरकारले अगाडि सारेको एजेन्डाका बारेमा विशेष छलफल गर्नेछौँ। म केही समयको विश्रामपछि आउनेछु।